विभिन्न घटनाहरूको बारेमा सचेतना गरिदिनु भएको छ हाम्रा आदरणीय प्रमुख अतिथिज्यूले। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घटना के भएको छ के भएको छैन भन्ने कुराहरू। उदाहरणको लागि हाम्रो प्रत्यक्ष आँखामा दुईटा फोटोहरू छन्। एउटा प्रेम विवाहको हत्या भएका 2076 सालमा प्रेम विवाहमा, सरी प्रेम सम्बन्धमा परेका भाइ मञ्जन विकको हत्या भएको लास एक महिनापछि पाएको छ। तर त्यो लासको हड्डी कहाँ छ, त्यो लासको घटना कहाँ छ, त्यो लासको विचार कहाँ छ भन्ने कुरा न सम्बन्धित प्रशासनले कुनै कुराहरू जानकारी गराउनु भएको छ, न कुनै हामीले नै बोल्दाखेरि कसैले जवाब दिनुभएको छ। यो मृत्यु भएको घटना, यो हराएको घटना हो, यो खोज्नुपर्छ तपाईँहरू सबैले। त्यसै गरी नाबालिका सम्झनाको निवस्त हत्या, यो हत्याले देशैभरि एउटा तहल्का मचाएको थियो। अब यो हत्या भइमन त अहिलेसम्म पनि उनले न्याय पाएको आवाज पनि छैन र न्याय पनि पाएको छैन। सम्बन्धित निकायले यो विषयमा पनि ध्यान दिएको छैन। अब यो कार्यक्रम यस्तै विभिन्न किसिमका घटनाहरू थुप्रो छन्। समय परिस्थिति अनुसार हामी यसको वकालत गर्दै गर्छु। अहिले आयोजना गरेको यो दलित अधिकारका सञ्जाल जुन छ र यसमा सहयोगीदाताहरूको रूपमा रहेका विदेशमा बसेका दाजुभाइहरू छन् र हाम्रो सञ्जालमा आबद्ध सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद सहित यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँले यो अमूल्य समय दिएर चाहिँ यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि म लगायत मेरो यो आयोजक टिमले धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सभ्य र भव्य तरिकाले समापन घोषणा गर्छु। हस्, धन्यवाद।